नमस्कार, राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सहायक सूचकको लाइभ क्विज ट्युसडे 5:30 PM मा राख्ने भनिएको भिडियो केही प्राविधिक समस्याका कारण आज भने ढिला आएका छौँ। तपाईँ यति बेला एसपी सोल्युसन युट्युब च्यानलमा हुनुहुन्छ। यदि तपाईँ राष्ट्रिय अनुसन्धान विभाग अनुसन्धान सहायक सहायक सूचकको तयारी गरेर बस्नु भएको छ भने कृपया यो भिडियोहरू नछुटाई हेर्नुहोला। सुरु गरौँ आजको लाइभ क्विज। पहिलो नम्बर प्रश्न तपाईहरुका लागि रहेको छ, नेपालको सबैभन्दा ठूलो स्तूप कुन हो? ध्यान दिनुहोला, नेपालको सबैभन्दा ठूलो स्तूप कुन हो? नेपालको सबैभन्दा ठूलो स्तूप कुन हो? कृपया एन्सर लेख्नुहोला। नेपालको सबैभन्दा ठूलो स्तूप कुन हो? नेपालको सबैभन्दा ठूलो स्तूप कुन हो? प्रश्नले सोधेको छ, नेपालको सबैभन्दा ठूलो स्तूप कुन हो? यो प्रश्न तपाईहरुको लागि हो। नेपालको सबैभन्दा ठूलो स्तूप कुन हो? नेपालको सबैभन्दा ठूलो स्तूप बौद्धनाथ हो। नेपालको सबैभन्दा ठूलो स्तूप बौद्धनाथ हो। नेक्स्ट क्वेसन, अखिल नेपाल फुटबल संघ एन्फा ले नयाँ लोगो कहिले सार्वजनिक गरेको हो? ध्यान दिनुहोला, अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ लोगो कहिले सार्वजनिक गरेको हो? यो प्रश्न तपाईहरुको लागि। अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ लोगो कहिले सार्वजनिक गरेको हो? अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ लोगो विक्रम सम्वत 2075 फागुन 10 मा सार्वजनिक गरेको हो। 2075 फागुन 10। एन्सर 2075 फागुन 10। को कोले राइट एन्सर लेख्नु भएको छ म हेर्छु। अखिल नेपाल फुटबल संघ एन्फाले नयाँ लोगो कहिले सार्वजनिक गरेको हो? विक्रम सम्वत 2075 फागुन 10। हामी नेक्स्ट क्वेसनमा लाग्छौँ। सूचना प्रविधि सम्बन्धी विधेयक 2075 संघीय संसदबाट कहिले पारित भएको हो? यो प्रश्न तपाईहरुको लागि रहेको छ। सूचना प्रविधि सम्बन्धी विधेयक 2075 संघीय संसदबाट कहिले पारित भएको हो? सूचना प्रविधि सम्बन्धी विधेयक 2075 संघीय संसदबाट कहिले पारित भएको हो? को कोले राइट एन्सर दिनुभएको छ म हेर्छु। सूचना प्रविधि सम्बन्धी विधेयक 2075 संघीय संसदबाट विक्रम सम्वत 2075 फागुन 10 मा पारित भएको हो। 2075 फागुन 10। अर्को प्रश्नमा लाग्छु म। धरहरा पुनर्निर्माणको शिलान्यास कहिले गरिएको हो? यो प्रश्न तपाईहरुको लागि। धरहरा पुनर्निर्माणको शिलान्यास कहिले गरिएको हो? धरहरा पुनर्निर्माणको शिलान्यास विक्रम सम्वत 2075 पौष 12 मा गरिएको हो। को कोले सही जवाब दिनुभएको छ म हेर्दै जानेछु। धरहरा पुनर्निर्माणको शिलान्यास विक्रम सम्वत 2075 पौष 12 मा गरिएको हो। 16औं निजामती दिवस 2076 को नारा के रहेको थियो? ध्यान दिनुहोला, 16औं निजामती दिवस 2076 को नारा के हो? यो प्रश्न तपाईहरुको लागि। 16औं निजामती सेवा दिवस 2076 को नारा सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन। 16औं निजामती सेवा दिवस 2076 को नारा रहेको छ सक्षम निजामती प्रशासन, विकास, समृद्धि र सुशासन। नेक्स्टमा जाउँ।
सेतो पुतलीका कारण आँखामा उत्पन्न हुने रोग कुन हो? तपाईहरुको लागि यो प्रश्न, सेतो पुतलीका कारण आँखामा उत्पन्न हुने रोग कुन हो? सेतो पुतलीका कारण आँखामा उत्पन्न हुने रोगलाई के भनिन्छ अथवा के हो? एन्सर लेख्नुहोला, म एन्सर हेर्नेछु। सेतो पुतलीका कारण आँखामा उत्पन्न हुने रोग के हो त? सापु हो, सापु, सापु। सेतो पुतलीका कारण आँखामा उत्पन्न हुने रोगलाई सापु भनिन्छ। म अर्को प्रश्नतर्फ लाग्छु। राजाको तस्बिर अंकित नोट नचलाउने निर्णय कहिलेबाट भएको हो? राजाको तस्बिर अंकित नोट नचलाउने निर्णय कहिलेबाट भएको हो? प्रश्नको एन्सर लेख्नुहोला। म तपाईले लेखेको एन्सर लाइभ च्याटमा हेर्नेछु। राजाको तस्बिर अंकित नोट नचलाउने निर्णय कहिलेबाट भएको हो? विक्रम सम्वत 2077 जेठ 11 गते। 2077 जेठ 11 गतेबाट राजाको तस्बिर अंकित नोट नचलाउने निर्णय भएको हो। म अर्को प्रश्नमा लाग्छु। आदिवासी जनजातिको सूचीमा राणा थारू कहिले थप गरियो? निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। आदिवासी जनजाति सूचीमा राणा थारू कहिले थप गरियो? यो प्रश्न तपाईहरुको लागि रहेको छ। आदिवासी जनजातिको सूचीमा राणा थारू कहिले थप गरियो? कृपया एन्सर लेख्नुहोला, म एन्सर हेर्नेछु लाइभ च्याट मार्फत। आदिवासी जनजातिको सूचीमा राणा थारू कहिले थप गरियो? विक्रम सम्वत 2077 जेठ 5 गते आदिवासी जनजातिको सूचीमा राणा थारू थप गरिएको थियो। म अर्को प्रश्नमा लाग्छु। नेपालको नयाँ नक्सा सार्वजनिक कहिले गरियो भनेको छ। निकै महत्त्वपूर्ण प्रश्न रहेको छ। नेपालको नयाँ नक्सा सार्वजनिक कहिले गरियो? पक्कै पनि यसको एन्सर मिलाउनु हुनेछ। लाइभ च्याटमा एन्सर लेख्नुहोला, म हेर्नेछु। नेपालको नयाँ नक्सा सार्वजनिक कहिले गरियो? यो समय तपाईहरूको हो। नेपालको नयाँ नक्सा सार्वजनिक कहिले गरिएको हो? विक्रम सम्वत 2077 जेठ 7 गते नेपालको नयाँ नक्सा सार्वजनिक गरिएको थियो। नेक्स्ट क्वेसनतिर लाग्छु म। सूर्यकुण्ड कुन जिल्लामा पर्दछ? सूर्यकुण्ड कुन जिल्लामा पर्दछ भनेको छ। तपाईहरूको लागि निकै महत्त्वपूर्ण प्रश्न। सूर्यकुण्ड कुन जिल्लामा पर्दछ? कृपया लाइभ च्याटमा तपाईले च्याट लेख्नुहोला, म तपाईको एन्सरलाई हेर्नेछु। सूर्यकुण्ड सुनसरी जिल्लामा पर्दछ। सूर्यकुण्ड सुनसरी जिल्लामा पर्दछ। म नेक्स्ट क्वेसनतिर लाग्छु। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कहिले घोषणा गरेको हो? सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कहिले घोषणा गरेको हो भनेको छ। निकै महत्त्वपूर्ण प्रश्न तपाईहरूको लागि। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रम कहिले घोषणा गरेको हो? लाइभ च्याटमा च्याट लेख्नुहोला, मैले तपाईको एन्सरलाई यहाँबाट हेर्नेछु। सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको कहिले घोषणा गरेको हो? विक्रम सम्वत 2075 फागुन 1 गते। 2075 फागुन 1 गते सरकारले प्रधानमन्त्री रोजगार कार्यक्रमको घोषणा गरेको थियो। म अर्को प्रश्नतर्फ लाग्छु। एक सौर्य दिनमा कति सेकेन्ड हुन्छ भनेको छ। तपाईहरूको लागि निकै महत्त्वपूर्ण र सजिलो प्रश्न। एक सौर्य दिनमा कति सेकेन्ड हुन्छ? पक्कै पनि सबैले मिलाउनु हुनेछ। एक सौर्य दिनमा कति सेकेन्ड हुन्छ? तपाईले लेखेको जवाफ मिल्यो कि मिलेन हेरौँ। एक सौर्य दिनमा 86,400 सेकेन्ड हुन्छ। 86,400 सेकेन्ड।
नेक्स्ट क्वेसन, अर्थविधेयक कुन सदनमा पेश गर्न सकिने व्यवस्था रहेको छ? अर्थविधेयक कुन सदनमा पेश गर्न सकिने व्यवस्था रहेको छ भनेको छ। तपाईले एन्सर लेख्नुहोला, आफूले गेस गर्नुहोला, मिल्छ मिल्दैन यहाँबाट हामी चेक गर्छौँ। प्रतिनिधि सभामा मात्र पेश गर्न सकिने व्यवस्था रहेको छ। नेक्स्ट क्वेसन, सुगौली सन्धिमा कति धारा रहेका छन्? सुगौली सन्धिमा कति धारा रहेका छन्? तपाईले एन्सर गेस गरेर यहाँ लेख्नुहोला अनि हामी एन्सर हेर्छौँ। तपाईले दिएको एन्सर मिल्यो कि मिलेन? सुगौली सन्धिमा कति धारा रहेका छन्? एन्सर हेरौँ, 9 धारा रहेका छन्। सुगौली सन्धिमा 9 धारा रहेका छन्। आजको लाइभ क्विजको लास्ट क्वेसन रहेको छ मसँग। तपाईहरुलाई सजिलो क्वेसन रहेको छ लास्टमा। क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो प्रदेश कुन हो? यो एन्सर तपाईहरुले लेख्नुपर्ने हुन्छ। क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो प्रदेश कुन हो? तपाईहरुले लेखेको एन्सर मिल्यो कि मिलेन म यहाँबाट चेक गर्नेछु। यदि कसैलाई थाहा छैन भने तपाईले यो हेरेर पनि बुझ्न सक्नुहुनेछ। कर्णाली प्रदेश क्षेत्रफलका आधारमा सबैभन्दा ठूलो प्रदेश कर्णाली प्रदेश हो। यो सँगै आजको लाइभ क्विजलाई निर्धारित गरिएका 15 प्रश्नहरू यिनै हुन्। तपाईलाई भिडियो कस्तो लाग्यो, मन पर्यो भने सेयर अवश्य गर्नुहुनेछ। यदि तपाईलाई मन परेन भने के कुरा मन परेन कमेन्ट बक्समा कमेन्ट पनि अवश्य गर्नुहुनेछ। र हामी तपाईहरूलाई लाइभ क्विज लिएर आउनेछौँ। तपाईहरूले लाइभ क्विज आएको नआएको थाहा पाउनका लागि हामीले सब्सक्राइब बटन थिचेर सदस्यता लिनुहोला। सदस्यता लिइसकेपछि पछाडिको बेल आइकन दबाउनु भयो भने तपाईले छिटोभन्दा छिटो नोटिफिकेसन प्राप्त पनि गर्नुहुनेछ भन्दै आजको लागि भने म छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।